सामान्यतया जब हामी कुनै कुरा सही हो कि गलत भनेर छुट्याउन खोज्छौँ नि, हामीलाई लाग्छ कि यो ठ्याक्कै इन्जिनियरिङ वा गणित जस्तै हो।
हो, एकदम स्पष्ट कालो वा सेतो।
जस्तै हड्डी भाँचियो भने हामी एक्सरे गर्छौँ अनि त्यहाँ एउटा स्पष्ट भाँचिएको धर्को देखिन्छ अनि डाक्टरले सिधै भन्न सक्छन् कि ल हेर्नुहोस्, यहाँ हड्डी भाँचिएको छ।
हजुर, कि त हड्डी सग्लो छ कि भाँचिएको छ। त्यहाँ बीचको कुनै धमिलो अवस्था हुँदैन, होइन र?
हो त नि। अनि त्यस्तो स्पष्टताले हामीलाई एक किसिमको शान्ति दिन्छ क्या। हामी मानिसहरू कुराहरूलाई प्रष्ट देख्न र एउटा निश्चित वर्गमा विभाजन गर्न रुचाउँछौँ नि त। तर अब जब हामी मानव मनोविज्ञान, हाम्रा भावनाहरू र विशेष गरी भाषाको गहिराईमा प्रवेश गर्छौँ नि,
त्यहाँ त्यो एक्सरे मेसिनले काम गर्न छाड्छ।
एकदमै छाड्छ। हामी एउटा यस्तो परिदृश्यमा पुग्छौँ जुन निकै धमिलो छ। भाषामा सधैँ यो सही र यो गलत मात्र हुँदैन। यसमा त अब कुन सन्दर्भमा के भनिँदैछ भन्ने कुराले पो ठूलो अर्थ राख्छ त।
सही कुरा हो। भाषा र व्याकरणको त्यही धमिलो तर निकै चाखलाग्दो पानीमा पौडी खेल्नु नै आजको हाम्रो यो विस्तृत छलफलको मुख्य उद्देश्य हो।
अनि आज हामीले यी रोचक कुराहरू एउटा यस्तो ठाउँबाट निकाल्दैछौँ जुन सुन्दा अलि अचम्म लाग्न सक्छ, एउटा ग्रामरको किताबबाट।
व्याकरणको किताब भन्नाले?
अझ स्पष्ट भन्दाखेरि एक्टिभ ग्रामर 3 नामक पुस्तकको युनिट 1 मा रहेको एउटा सानो अभ्यासबाट, एक्सर्साइज बी भनौँ न।
ए हजुर, एक्टिभ ग्रामर 3 को एक्सर्साइज बी।
हो, एक्सर्साइज बी। सरसर्ती हेर्दा यो खाली ठाउँ भर्ने एउटा साधारण स्कुले परीक्षा जस्तो मात्र देखिन्छ। हामी एक्सर्साइज ए, सी वा डीतिर जाँदैनौँ है आज। हाम्रो पुरा ध्यान एक्सर्साइज बी र त्यसको एन्सर कीमा मात्र हुनेछ।
एकदम राम्रो, किनभने त्यो एक्सर्साइज बी आफैमा एउटा खजाना हो नि।
हो नि। यसका उदाहरणहरू र यसको एन्सर कीलाई मिहिन रूपमा केलाउने हो भने नि यो मानव मनोविज्ञान र हामीले समयलाई कसरी बुझ्छौँ भन्ने कुराको एउटा मास्टर क्लास नै हो क्या।
पक्कै पनि।
र हाम्रो सोचाइको अवस्थालाई परिवर्तन गर्छ भन्ने कुरा खोतल्नु हो। ल, यसलाई केलाउँ।
हुन्छ, यसमा गहिरिएर हेर्ने हो भने नि हामी के पाउँछौँ भने एउटै क्रियापदको रूप अलिकति मात्र परिवर्तन हुँदा त्यसले पुरै सन्दर्भलाई फेरिदिन्छ।
जस्तै एउटा सानो आइएनजी थप्दा।
हो, ठ्याक्कै त्यही। हामीले बोल्ने एउटा सानो आइएनजीले हामीले संसारलाई कसरी हेरिरहेका छौँ भन्ने कुरा बताउँछ। यो केवल नियमको कुरा होइन, यो त हामीले संसारसँग कसरी अन्तर्क्रिया गर्छौँ भन्ने कुराको प्रमाण हो।
त्यसो भए सिधै हाम्रो पहिलो विचारतर्फ लागौँ न त। हाम्रो स्रोत सामग्रीमा नि दुईवटा निकै रमाइला वाक्यहरू छन् जसले हाम्रो बानी र भावनालाई दर्शाउँछन्।
कुन कुन वाक्यहरू?
पहिलो वाक्य छ, Sue and I always go to the cinema on Thursdays.
हजुर।
अनि अर्को वाक्य छ, I saw Mary in the travel agent's this afternoon. She is always going on holiday. दुवै वाक्यमा always अर्थात् सधैँ भन्ने शब्द त प्रयोग भएको छ, तर पहिलोमा always go भनेर प्रेजेन्ट सिम्पल र दोस्रोमा is always going भनेर प्रेजेन्ट कन्टिन्युस प्रयोग गरिएको छ।
भएको छ। अब हेर्नुहोस् है, अलवेज शब्द आफैमा एउटा निरन्तरता वा बानी जनाउने शब्द हो, तर यसलाई कुन कालसँग जोडिन्छ भन्ने कुराले बोल्ने मानिसको मनोवैज्ञानिक अवस्था नै परिवर्तन गरिदिन्छ क्या।
मलाई यो कस्तो लाग्छ भने नि, पहिलो वाक्यको प्रेजेन्ट सिम्पल काल भनेको कुनै रेलको निर्धारित समय तालिका जस्तै हो। बिहिबार आउँछ, सु र म सिनेमा जान्छौँ।
हो, एकदम एउटा रुटिन जस्तो।
यो एउटा शान्त, नीरस र कहिल्यै नपरिवर्तन हुने तथ्य हो। यसमा कुनै ठूलो भावना वा उत्तेजना जोडिएको छैन। यो केवल एउटा जानकारी मात्र हो।
सही कुरा। त्यो एउटा सामान्य बानी हो जसले जीवनको नियमितता बुझाउँछ। तर दोस्रो वाक्यले पुरै छुट्टै कथा भन्छ नि।
एकदम। She is always going on holiday. यसलाई सुन्दा नै यस्तो लाग्छ कि बोल्ने मानिस अलिकति चिडिएको छ वा डाहा पो गरिरहेको छ कि।
डाहा पनि हुन सक्छ।
अलवेज गो भन्दा सामान्य लाग्यो, तर is always going भन्दाखेरि त त्यो एउटा यस्तो साथी जस्तै भयो जो सधैँ ढिलो आउँछ अनि जसको बानीले हामीलाई दिक्क लगाउँछ। के अलवेज शब्दलाई कन्टिन्युस टेन्समा आउँदा सधैँ यस्तै नकारात्मक वा झर्को लागेको भाव मात्र दिन्छ त?
यो निकै महत्त्वपूर्ण प्रश्न हो। एन्सर कीले पनि यसलाई एक्सप्रेसिङ अनोयन्स अर्थात् झर्को वा रिस व्यक्त गरेको भनेर स्पष्ट पारेको छ।
ए, भनेपछि एन्सर कीमै त्यस्तो लेखिएको छ?
हजुर, जब हामी अलवेजलाई प्रेजेन्ट कन्टिन्युससँग प्रयोग गर्छौँ नि, त्यसले कुनै कार्य चाहिने भन्दा बढी भइरहेको छ र त्यसले बोल्ने मानिसको ध्यान अप्रत्याशित रूपमा खिचेको छ भन्ने बुझाउँछ।
अलि बढी नै भयो भन्ने भाव।
त्यसैले यो प्राय एउटा गुनासो वा कम्प्लेन्टको भाव बोकेर आउँछ। यसले केवल के भइरहेको छ मात्र बताउँदैन, त्यसप्रति मेरो कस्तो धारणा छ भन्ने पनि बताउँछ।
बानी र झर्को लाग्ने कुराबाट अलिकति अगाडि बढेर हेरौँ न। यो एक्सर्साइज बीले मानिसको चिनारी वा पहिचानको बारेमा पनि निकै रोचक कुरा गर्छ क्या।
जस्तै कुन उदाहरणमा?
दुईवटा वाक्यहरू तुलना गरौँ है त।
हजुर।
एउटा छ "Giovanni plays football for a local team."
हजुर।
अनि अर्को छ "Anthony is playing in goal today because our normal goalkeeper is injured."
यी दुई वाक्यले मानिसको स्थायी र अस्थायी चिनारी कसरी निर्माण हुन्छ भन्ने कुरालाई ऐना जस्तै छर्लङ्ग पार्छन्। जियोबानी प्लेज फुटबल भन्दा त्यो प्लेजले उसको जरा गाडेको चिनारी बताउँछ नि।
भनेपछि पर्मानेन्ट आइडेन्टिटी भयो।
हो, ऊ फुटबल खेलाडी हो, त्यो उसको पेशा हो, उसको अस्तित्वको एउटा हिस्सा नै हो।
तर अर्को वाक्यमा एन्थनी सधैँ गोलकिपर त होइन नि, ऊ त आजको लागि मात्र त्यो ठाउँमा छ किनभने नियमित गोलकिपर घाइते छ।
अस्थायी रूपमा।
एउटा सामान्य इज प्लेइङले उसलाई क्षणिक वा अस्थायी मुकाममा राखिदियो क्या।
भाषाले कसरी हाम्रो वास्तविकता निर्माण गर्छ भन्ने कुराको यो ज्वलन्त उदाहरण हो। हामी कुन कुरालाई हाम्रो जीवनको आधारभूत सत्य मान्छौं र कुन कुरालाई हावामा उडिरहेको पात जस्तो जुनसुकै बेला परिवर्तन हुन सक्ने क्षणिक अवस्था मान्छौं भन्ने कुरा यही सानो व्याकरणले तय गर्छ नि। प्लेज भनेको जग हो अनि इज प्लेइङ भनेको त्यसमाथि राखिएको पाल हो जुन भोलि हट्न सक्छ।
एकछिन पर्खनुहोस् है, यो कुरा मलाई अलिकति पचेन।
किन, के भएर?
हामीले भौतिक रूपमा गरिने कामहरू जस्तै सिनेमा जाने वा फुटबल खेल्ने कुरा गर्यौं, तर यहाँ मानसिक अवस्था र स्वामित्वको कुरा पनि छ नि त। स्रोत सामग्रीमा एउटा उदाहरण छ, "I am having lunch at the moment" versus "The hotel has 14 double rooms."
हजुर, छ।
अब सुन्नुहोस् है, यदि म अहिले नै यही क्षणमा कार चलाइरहेको छु भने म निर्धक्क भएर "I am driving" भन्छु। यो त मिल्यो।
मिल्यो एकदम।
तर मसँग अहिले नै यही क्षणमा एउटा कार छ भने मैले किन "I am having a car" भन्न मिल्दैन त? म "I have a car" नै किन भन्न बाध्य छु? तर्कको हिसाबले त दुवै कुरा अहिले नै भइरहेका छन् नि, होइन र?
यो धेरैले सोच्ने र झुक्किने कुरा हो। यसलाई बुझ्न हामीले स्टेट भर्ब्स अर्थात् अवस्था जनाउने क्रियापद र एक्सन भर्ब्स अर्थात् कार्य जनाउने क्रियापद बीचको भिन्नता प्रष्ट पार्नुपर्छ।
कसरी छुट्याउने त यिनीहरूलाई?
जस्तै तपाईले कार चलाउनु भनेको एउटा चलचित्रको प्ले बटन थिचे जस्तै हो। भिडियोमा गति हुन्छ, फ्रेमहरू परिवर्तन भइरहेका हुन्छन्, कार्य सुरु हुन्छ र केही समयपछि रोकिन्छ पनि। त्यसैले त्यो एक्सन हो।
त्यो त बुझेँ। अनि स्वामित्व वा पजेसन नि?
स्वामित्व भनेको भिडियो होइन क्या, त्यो त एउटा स्थिर तस्बिर जस्तै हो, फोटोग्राफ जस्तो। होटेलमा 14वटा कोठा छन् भन्दा ती कोठाहरूले होटेलमा केही काम गरिरहेका छैनन् नि, तिनीहरू नाचिरहेका वा कुदिरहेका छैनन्।
तिनीहरू मात्र त्यहाँ छन्।
हो, तिनीहरू त्यहाँ मात्र छन्। त्यो एउटा स्थायी अवस्था वा स्टेट हो। तस्बिरलाई प्ले गर्न मिल्दैन नि त। तपाईँको कारको कुरा गर्दा पनि कार तपाईँको हुनु भनेको एउटा स्थिर अवस्था हो, त्यो कुनै गतिवान कार्य होइन।
ए, अनि "I am having lunch" भन्दाखेरि चाहिँ के भयो त?
त्यहाँ ह्याभको अर्थ स्वामित्व होइन नि, त्यहाँ यसको अर्थ खाइरहेको छु अर्थात् सक्रिय रूपमा काम भइरहेको बुझाउँछ।
ए, भनेपछि त्यहाँ चाहिँ एक्सन भइरहेछ।
हो, तपाईँले लन्चलाई स्वामित्वमा राख्नु भएको होइन, तपाईँले लन्च खाने प्रक्रिया अर्थात् त्यो भिडियो चलाइरहनु भएको छ। एन्सर कीले पनि यसलाई स्पष्ट रूपमा करेन्ट एक्सन र स्टेटको रूपमा छुट्याएको छ। एउटै शब्दले सन्दर्भ अनुसार भिडियो र तस्बिर दुवैको काम गर्न सक्छ क्या।
भिडियो र तस्बिरको यो तुलना साँच्चै नै गजब छ है। यसले मेरो दिमागमा रहेको एउटा ठूलो भ्रम नै चिरिदियो। यसैलाई अझ गहिरिएर हेरौँ न। अर्को एउटा उदाहरण छ जहाँ सोच वा विचारको कुरा गरिएको छ।
कुन चाहिँ?
"What are you thinking about" र "Why do you think Jim is so happy?" पहिलोमा आर थिङ्किङ र दोस्रोमा डु थिङ्क प्रयोग भएको छ।
यहाँ पनि त्यही भिडियो र तस्बिरको सिद्धान्त ठ्याक्कै लागू हुन्छ। What are you thinking about भन्दा मानिसको दिमागमा सक्रिय रूपमा विचारहरूको प्रशोधन भइरहेको छ।
दिमागका गियरहरू घुमिरहेका छन्, होइन त?
हो नि, एउटा विचारबाट अर्को विचारमा उफ्रिने काम भइरहेको छ। यो एउटा चलिरहेको भिडियो हो, एउटा सक्रिय प्रक्रिया हो।
तर "Why do you think Jim is so happy" भन्दाखेरि हामीले कसैको दिमागमा चलिरहेको भिडियो होइन, उसको स्थिर तस्बिर जस्तै रहेको धारणा वा ओपिनियन सोधिरहेका छौँ।
एकदम सही।
धारणा भनेको क्षण क्षणमा परिवर्तन भइरहने वा प्रशोधन भइरहने कुरा होइन। त्यो त बनिसकेको, जमेर बसेको अवस्था हो। त्यसैले त्यहाँ प्रेजेन्ट सिम्पल प्रयोग भयो, होइन त?
हो, विचार बन्दै गर्दा त्यो कन्टिन्युस हुन्छ, तर विचार बनिसकेपछि र त्यो धारणामा परिणत भएपछि त्यो सिम्पल हुन्छ।
भनेपछि के प्रेजेन्ट सिम्पलले सधैँ स्थिर, शान्त र कहिलेकाहीँ निरस तथ्य मात्र बताउँछ त? के यसमा कुनै पनि प्रकारको गति वा नाटक हुँदैन त? स्रोत सामग्रीका केही उदाहरणहरूले मलाई अचम्ममा पारेका छन् क्या।
जस्तै कुन उदाहरणले?
जस्तै यो वाक्य सुन्नुहोस्, "Look, here comes the bus at last."
यहाँ भाषाको अर्को जादु देखिन्छ। भाषा केवल तथ्य बताउन मात्र होइन, दृश्य निर्माण गर्न र प्रत्यक्ष अनुभूति दिलाउन पनि प्रयोग हुन्छ नि त।
तर यहाँनिर सोच्नुपर्ने कुरा के छ भने बस त अहिले नै आइरहेको छ नि। सामान्य नियम अनुसार त "Here is coming the bus" हुनुपर्ने होइन र? तर त्यसो भन्दा कति अप्ठ्यारो सुनिन्छ है।
हो, किनभने "Here comes the bus" एउटा प्रत्यक्ष घटना वा लाइभ कमेन्ट्री जस्तो हो क्या, वा एउटा आश्चर्यजनक उद्गार हो।
भनेपछि एक्सक्लेमेटरी भयो।
हो, जब कुनै कुरा हाम्रा आँखा अगाडि अचानक पूर्ण रूपमा देखा पर्छ वा हामी त्यसप्रति कसैको ध्यान आकृष्ट गर्न चाहन्छौँ नि, हामी त्यसलाई प्रेजेन्ट सिम्पल मार्फत एउटा नाटकीय रूप दिन्छौँ।
यसले वाक्यमा एउटा ड्रामा थप्ने रहेछ।
एकदम। आन्सर कीले पनि यसलाई डिस्क्राइबिङ अ सिक्वेन्स वा लाइभ इभेन्ट भनेर व्याख्या गरेको छ। खेलकुदको कमेन्ट्रीमा पनि "He passes the ball, he shoots, he scores" भनिन्छ नि। घटना यति छिटो र प्रत्यक्ष भइरहेको हुन्छ कि त्यसलाई स्थिर तथ्य जस्तै सिम्पल फर्ममा भन्दा बढी प्रभावकारी र रोमाञ्चक हुन्छ।
अनि अर्को वाक्य छ, "More and more people are coming to live here these days." यो चाहिँ आँखा अगाडि झट्ट हुने नाटकीय घटना नभएर बिस्तारै भइरहेको परिवर्तन वा ट्रेन्ड हो।
हजुर।
त्यसैले यहाँ निरन्तरता देखाउन आर कमिङ प्रयोग भयो, होइन?
हो, त्यही भएर प्रेजेन्ट सिम्पल सधैँ निरस हुँदैन। कहिले यसले प्रत्यक्ष कमेन्ट्री मार्फत हाम्रो मुटुको ढुकढुकी बढाइदिन्छ त कहिले स्थिर सत्य बताउँछ। जस्तै अर्को उदाहरणलाई हेरौँ, "These tablets work better if you take them with food."
यो त एउटा साइन्टिफिक फ्याक्ट जस्तो भयो।
हो, यो एउटा वैज्ञानिक तथ्य वा सामान्य सत्य हो। यसले सधैँ त्यसै गरी काम गर्छ भन्ने ग्यारेन्टी दिन्छ।
तर "Gordon Stevens is working late in his office when suddenly" भन्दा चाहिँ त्यो इज वर्किङ लेटले एउटा कथाको पृष्ठभूमि वा सिन निर्माण गरिरहेको छ नि।
सिन सेटिङ भयो।
पाठकलाई त्यो कोठाभित्र लगेर ल हेर्नुहोस्, गोर्डन काम गरिरहेको छ भनेर देखाए जस्तो क्या।
हो, लेखकले हामीलाई ठ्याक्कै त्यो क्षणभित्र तानेर ल्याएको छ।
अब हामीले विचार कार्य, ट्रेन्ड र लाइभ घटनाक्रमका कुरा गऱ्यौँ। अब म समयको स्थायित्व र क्षणिकताको बारेमा कुरा गर्न चाहन्छु। यो मेरो सबैभन्दा मनपर्ने भाग हो क्या।
ल भन्नुहोस् न त।
दुईटा वाक्य छन् है, "Saint Thomas Tower stands at the entrance to the harbour" अनि अर्को छ, "A strange woman is standing outside the house."
यो तुलना निकै शक्तिशाली छ है।
हेर्नुहोस् न, टावर कहिल्यै हिँड्दैन, त्यसैले त्यो स्ट्यान्ड्स भयो। त्यो एउटा स्थायी भौगोलिक तथ्य हो।
हजुर।
तर बाहिर उभिरहेकी ती अपरिचित महिला जुनसुकै बेला त्यहाँबाट जान सक्छिन् नि। उनी त्यहाँ सधैँको लागि गाडिएकी त होइनन्। त्यसैले उनी इज स्ट्यान्डिङ भइन्। एउटा सानो आइएनजीले मानिस र निर्जीव वस्तुको प्रकृति नै छुट्याइदिन रहेछ नि।
एकदम।
एउटा आइएनजी नहुँदा त्यो ढुङ्गाको टावर बन्यो, अनि आइएनजी लाग्ने बित्तिकै त्यो चलमलाउन सक्ने मानिस पो बन्यो त।
भाषाले हाम्रो भौतिक संसारको बुझाइलाई यसरी नै व्यवस्थित गर्छ क्या। हामी कुन कुरा स्थायी हो र कुन कुरा क्षणिक हो भनेर अवचेतन रूपमै व्याकरण मार्फत छुट्याइरहेका हुन्छौँ नि। टावर सयौं वर्षदेखि त्यहीँ छ, त्यसैले त्यो प्रेजेन्ट सिम्पलको अधिकार क्षेत्रभित्र पर्छ। महिलाको उपस्थिति अस्थायी छ, त्यसैले उनी प्रेजेन्ट कन्टिन्युअसमा पर्छिन्।
र यही क्षणिकताको कुरालाई मानव मनोविज्ञानसँग जोड्ने अर्को एउटा गजबको उदाहरण छ है एक्सर्साइज बीमा।
कुन हो त्यो?
"We are wondering whether we should buy a birthday present" versus "I wonder what time the next train is." दुवै वाक्यमा जिज्ञासा नै छ, तर किन एउटामा आर वन्डरिङ र अर्कोमा वन्डर?
अब यहाँनिर व्याकरणले मनोविज्ञान र विनम्रता अर्थात् पोलाइटनेससँग हात मिलाएको छ। अघि हामीले अस्थायीपनको कुरा गर्यौं नि।
गर्यौं।
हो, त्यही अस्थायीपनलाई यहाँ सामाजिक हतियारको रूपमा प्रयोग गरिएको छ।
कसरी?
मलाई यो अझै प्रष्ट पार्नुहोस् न।
हेर्नुहोस्, जब तपाईँ "I wonder what time the train is" भन्नुहुन्छ, त्यो एउटा सिधा कठोर माग हो। तपाईँलाई तथ्य चाहिएको छ। यो प्रेजेन्ट सिम्पलको ठोस ब्लक जस्तै हो कि।
सिधै फ्याक्ट सोधेको भयो।
हो, यसले सुन्ने मानिसलाई सिधा उत्तर दिन बाध्य बनाउँछ। तर जब तपाईँ "We are wondering whether we should buy" भन्नुहुन्छ, तपाईँले आफ्नो इच्छा वा सोचलाई जानाजानी अस्थायी बनाइरहनु भएको छ।
ए, भनेपछि हामीले त्यो कुरालाई एउटा कमजोर क्षणिक विचार जस्तो बनाइरहेका छौँ।
हो, एकदम। भाषा विज्ञानमा कुरालाई जति धेरै अस्थायी र क्षणिक बनाइन्छ नि, त्यो त्यति नै विनम्र सुनिन्छ।
क्या गजबको कुरा!
यसले सुन्ने मानिसलाई एउटा साइकोलोजिकल डिस्टेन्स वा मनोवैज्ञानिक दूरी दिन्छ क्या। तपाईँले अप्रत्यक्ष रूपमा भनिरहनु भएको छ कि ल है, यो हाम्रो एउटा सानो भर्खरै उब्जिएको क्षणिक सोच मात्र हो, यो कुनै कठोर माग होइन, तपाईँले नाइ भन्न वा फरक मत राख्न पनि सक्नुहुन्छ भनेर। आन्सर कीले पनि यो I am वन्डरिङलाई वर्तमानको एउटा अस्थिर मानसिक अवस्था भनेर व्याख्या गरेको छ, जसले शिष्टाचारलाई कायम राख्छ।
कति सूक्ष्म कुरा है। एउटा आइएनजीले वाक्यलाई केवल लामो मात्र बनाउँदैन, यसले त सुन्ने मानिसलाई मनोवैज्ञानिक रूपमा नच्याप्न एउटा कुसनको दिने रहेछ त। एउटा सानो व्याकरणको नियमले मानव सम्बन्धलाई कति धेरै प्रभाव पार्न सक्ने रहेछ।
त्यही त, व्याकरण भनेको खालि नियमहरूको सङ्गालो मात्र होइन नि। यो त हामीले यो संसारलाई कुन चस्माबाट हेर्छौँ र अरूसँग कसरी व्यवहार गर्छौँ भन्ने कुराको प्रत्यक्ष प्रमाण हो। हामीले घटनालाई कसरी फ्रेम गर्छौँ, कि त्यो सधैँ हुने तथ्य हो कि अहिले तत्काल भइरहेको परिवर्तन हो, कि त्यो हाम्रो स्थायी चिनारी हो कि आजको लागि मात्र निभाएको भूमिका हो, भाषाले हामीलाई संसार बुझ्ने संरचना दिन्छ क्या।
साँच्चै आज हामीले वर्तमान कालकै दुई रूपहरूबारे यति धेरै कुरा गर्यौं है। बानीहरू, क्षणिक मुकामहरू, तथ्य र भिडियो जस्ता कार्यहरू अनि विनम्रताको मनोविज्ञान।
हजुर, एकदमै रमाइलो भयो।
सुरुमा मैले व्याकरणलाई एउटा एक्सरे मसिनसँग तुलना गरेको थिएँ नि, जसले केवल सही र गलत देखाउँछ भनेर।
अँ, भन्नुभएको थियो।
तर आजको यो विस्तृत अध्ययनले मलाई के सिकायो भने नि, व्याकरणको एक्सरे मसिनले केवल भाँचिएको हड्डी मात्र देखाउँदैन, यसले त हाम्रो सोच्ने तरिकाको पूरा ढाँचा नै पो देखाइदिने रहेछ।
हो, एकदम सही निष्कर्ष निकाल्नुभयो।
अब जाँदा जाँदै नि, यदि हाम्रो भाषाले हामीलाई संसार बुझ्न र हाम्रो वास्तविकता निर्माण गर्न मद्दत गर्छ भने यो कुराले एउटा निकै गहिरो विचार जन्माउँछ क्या। एउटा यस्तो विचार जुन हामी सबैले आफैसँग सोध्न सक्छौँ।
कस्तो विचार?
आफ्नो जीवनलाई सधैँ एउटा सामान्य सत्य वा प्रेजेन्ट सिम्पलको रूपमा मात्र सोच्ने मानिसको मनोवैज्ञानिक अवस्था कस्तो होला त? म यस्तै छु, म सधैँ यही गर्छु, मेरो क्षमता यति नै हो भनेर सोच्ने मानिसभन्दा आफ्नो जीवनलाई निरन्तर परिवर्तनशील अवस्था अर्थात् प्रेजेन्ट कन्टिन्युसको रूपमा देख्ने मानिसको दृष्टिकोण कति फरक होला, होइन?
धेरै फरक हुन्छ।
के हामी हाम्रो आफ्नै कथाको कहिल्यै नबदलिने स्थायी पात्र हौँ जो सधैँ प्लेज वा स्ट्यान्ड्स गर्छ? के हामी निरन्तर परिवर्तन भइरहेका सिक्दै गरेका यात्रु हौँ जो सधैँ is playing, is learning र is growing अवस्थामा हुन्छौँ? सायद हाम्रो भाषाले नै पो हाम्रो भविष्य तय गर्छ कि? यो साँच्चै सोच्न बाध्य बनाउने कुरा छ। ल त आजको लागि यति नै।
हजुर, एकदमै घोत्लिनुपर्ने कुरा छोडेर जानुभयो आज। सबैलाई धन्यवाद।